कसलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ। र सब यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। ती हजारौँ बचतकर्ता जसको बचत डुबेको छ, जो पीडामा छन्, उनीहरूको प्रतिनिधित्व पनि गर्दैछु। आज म यहाँ जवाफ दिँदै गर्दा म एउटा मन्त्रीको हैसियतले, सम्बन्धित मन्त्रालय सम्हालेको मन्त्रीको हैसियतले मात्र नभइकन ती हजारौँ बचतकर्ता जसको बचत डुबेको छ, जो पीडामा छन्, उनीहरूको प्रतिनिधित्व पनि गर्दैछु। उनीहरूको समस्या समाधान गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी मेरो काँधमा छ, यो सरकारको काँधमा छ। त्यही भएर यो अहिले जुन अघि नै पनि छलफलको क्रममा आयो, अध्यादेश किन ल्याइयो, अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हत्तारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हत्तारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ न भन्दा अब हामीसँग समय छैन। किन भन्दा यति लाखौँ बचतकर्ताहरू यति पीडामा हुनुहुन्छ होइन, दिनानुदिन उहाँहरूको जुन पीडा छ यसलाई जति सक्दो चाँडो हामीले सम्बोधन गर्नुपर्नेछ। र नेपाल सरकारको अहिलेको प्राथमिकतामा, मेजर प्राथमिकतामा एउटा सहकारीको समस्या, जसरी हाम्रो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छ, त्यसै गरी सहकारी पनि हामीले हाम्रो एउटा प्राथमिकतामा हामी राखेर गइरहेका छौँ। त्यही भएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। र त्यो पीडितहरूको जुन बचतकर्ताहरू जो पीडामा हुनुहुन्छ, हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो। र ल्याएको कसरी थियो, कसरी कुन प्रोसेसबाट ल्यायो भन्दा ल्याइसकेपछि के गर्यौँ त? अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ होइन। त्यही जारीको क्रममा मैले 2-3 पटक त यहीँ उभिएर पनि क्ल्यारिफाई गरिसकेँ, तर पनि अहिले पनि त्यही प्रश्न आयो, सरकारले पैसा राज्य कोषमा पैसा दिने अनि फेरि कसरी तिर्नुहुन्छ त त्यो पैसा, त्यो गलत हो भन्ने खालका फेरि पनि कुरा आयो। मैले 2 पटक यहीँ उभिएर पनि त्यो कुराहरू प्रश्न गरिसकेँ। नेपाल सरकारको यसमा अहिले जुन बचत फिर्ता गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ, जुन कार्यविधि एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ 1 रुपियाँ पनि गएको छैन, मैले फेरि पनि भनेँ। र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ। किनभने त्यो एउटा चाहिँ मलाई यहीँ 3 पटक, तेस्रो पटक, चौथो पटक मैले भन्दै गर्दा यति के अरे डुबेको सहकारीबाट यति रकम असुली भएर यति बचतकर्ता फिर्ता भयो भन्ने कुरा डेटा नै यता प्रस्तुत गरिसकेपछि फेरि पनि यस्तो आशंका उब्जिनु भनेको चाहिँ सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। किन भन्दा पटक पटक चाहिँ यही कुराहरू मैले दोहोऱ्याउँदैछु। फेरि हजुर रिटर्नमा दिनुपर्छ भने सभामुख महोदयबाट एउटा रुलिङ होस्, एउटा रिटर्नमै दिनुपर्छ भनेपछि हाम्रो त्यसको विवरण, प्रगति विवरणमा हामी यहाँ मान्य सदस्य उपलब्ध जसलाई जति हामीले यहाँ मान्य सदस्यज्यूहरूलाई हामी रिटर्नमा दिन पनि तयार छौँ। त्यही भएर यो भ्रमबाट चाहिँ मुक्त भइदिनु न म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि। र यसै गरिकन माननीय नरेन्द्र कुमार केरुङ ज्यूले राख्नुभएको थियो, अब धेरै ठुलो एउटा जिम्मेवारी छ, सहकारीको एउटा छुट्टै मन्त्रालय बनाउनु पर्थ्यो भन्ने भन्दै गर्दाखेरि म मान्यज्यूलाई अलिकति प्रश्न पार्न चाहन्छु। किन भन्दा हाम्रो प्राथमिकतामा रहेको विषय हो। जसरी हामीले सरकार सम्हाल्दै गर्दा सरकार सम्हालेको केही महिनामै भनौँ एक महिनाभित्रमै हामीले चाहिँ बचत फिर्ताको प्रोसेस हामीले सुरु गरेका छौँ होइन। त्यो सुरु गर्न पनि यो कति प्राथमिकतामा थियो यो विषय भन्ने कुरा पनि हजुरहरूलाई त्यो त्यहाँबाट पनि आशय त्यो पनि थाहा हुन्छ। किन भन्दाखेरि हामीले सरकार सम्हाल्दै गर्दा हाम्रो अझ व्यक्तिगत तर्फबाट मेरो र हाम्रो म जुन पार्टीको प्रतिनिधित्व गर्छु त्यो पार्टीको पनि मुख्य एउटा एजेन्डा नै के थियो भन्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ। जसरी बचतकर्ता त्यो पीडित हुनुहुन्छ त्यसै गरिकन हाम्रै भनौँ न हामीले पनि कोही मान्छेलाई चाहिँ सहकारीमा इन्भल्भ नभएकै कारण पीडामा गएको देखाएको छौँ। त्यही भएर रियल पीडा के हो र फेक कसरी बनाइन्छ भन्ने कुराको जानकारी ममा राम्रो छ। त्यही भएर यो कुरा मैले यहीँबाट स्पष्ट गर्न चाहेँ। त्यही भएर म मान्यज्यूलाई चाहिँ विश्वस्त हुन के आग्रह गर्दछु भने यो जति ठुलो मन्त्रालय भए पनि।
पनि सहकारीलाई प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ र भविष्यमा पनि त्यसरी काम गर्नेछौँ। बिर्सिने त कुनै यसको गुन्जाइसै हुँदैन। त्यही भएर योबाट मैले हजुरलाई यो भन्न चाहेँ र हजुरले विभिन्न राम्रा कुराहरू पनि यसमा आएका छन् भन्ने कुराहरू भयो। यो विभिन्न आएका कुरा हजुरले जुन राम्रा कुराहरू भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरिकन अब चक्रिय राहत कोष भन्ने खालको हजुरले कसरी यो कोषको विषयमा थियो, कोषको विषयमा चाहिँ हजुर अलिकति चाहिँ यो कोष कुन बेलामा, यो चाहिँ अहिले होइन, राहत कोष बनाउने उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ 2082-83कै नेपाल सरकार नीति तथा कार्यक्रमको बुँदा नम्बर 23मा पनि यो कुराहरू सम्मिलित छ। त्यही भएर अहिले यो यसको अवधारणा भन्दा पनि आएको कुरालाई निरन्तरता दिएको हो भन्ने कुराको मैले जानकारी गराउन चाहेँ एउटा। अर्को चाहिँ सँगै मान्य सदस्यज्यूले चाहिँ फिर्ताको समय सीमा तोकियोस् भन्ने कुरा भन्नुभएको छ र अलिकति यो विरोधाभास जस्तो किन आयो भने मान्य सदस्यज्यूहरूबाटै चाहिँ एउटा चाहिँ अध्यादेश तत्काल किन ल्याइयो, अब यो प्रोसेसमा जानु पर्थ्यो, प्रोसेसबाट गर्दै आउने भन्ने थियो। अर्को चाहिँ समय सीमा तोकियोस्, भर्खर यहाँ बचत फिर्ता गर्नुपर्छ, पीडित झन् पीडित भयो भन्ने खालको आशयका कुरा पनि आए र त्यही गर्नलाई नै यो अध्यादेश जारी यो ल्याइएको हो, यो कानुनी केही गाँठो फुकालिएको हो होइन। त्यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ, यो समय सीमा तोक्नुपर्छ, त्यही भएर यो गर्नुपर्छ भन्ने कुरा केही केही नीतिगत उल्झनहरू छन्, केही लुप होल्सहरू थिए, त्यसैलाई यसैलाई पल्टार्दा टार्दै हामी चाहिँ यो छिटोभन्दा छिटो हामी कसरी गर्न सक्छौँ भनेर नै यो अध्यादेश जारी गरिएको, यसरी ल्याइएको भन्ने कुरा मैले पुनः हजुरहरूलाई निवेदन गर्न चाहेँ।